नेपाल सरकारले प्रतिबन्धित नेकपाको विप्लव समूहसँग वार्ता गर्नको लागि वार्ता टोली गठन गरेको पर्सिपल्ट नै वार्ता पनि भयो र सहमति पनि भयो। हतार हतारमा गरिएको सहमतिको विवरण यस्तो रहेको छ।
राष्ट्रिय राजनीतिको मूलधारमा आउँछु भने अब विप्लव वार्ता गर्छु भन्दैछन्।
नेपाल सरकार र विप्लव समूहबीच 3 बुँदे सहमतिपछि अब विप्लव समूहमाथि प्रतिबन्धन फुकुवा भएको छ। नेपाल सरकार र नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबीच सहमति भएपछि अब सो पार्टीमाथि नेपाल सरकारले आतंकवादी भनेर लगाएको प्रतिबन्धन फुकुवा गरेको छ। यसअघि नेपाल सरकारले सो पार्टीसँग वार्ता गर्नको लागि 2 सदस्यीय वार्ता टोली गठन गरेको थियो। यही मंगलबार गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकत्वमा गठित भएको वार्ता टोलीको सदस्यमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईलाई नियुक्त गरिएको थियो। गएको फागुन 8 गते विज्ञप्ति मार्फत प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले सरकारसँगको वार्ताका लागि आफूहरू सकारात्मक रहेको बताएका थिए। यसरी विप्लवले आफूहरू सरकारसँग वार्ता गर्न तयार रहेको बताएपछि नेपाल सरकारले वार्ताको लागि वार्ता टोली गठन गरेको हो। एक वर्ष अघि फागुनमा नेकपा विप्लव समूहमाथि आपराधिक संगठन भएको भन्दै नेपाल सरकारले प्रतिबन्ध लगाएको थियो। सरकार र विप्लव नेकपाको वार्ताको लागि नेपाल सरकारको संचार तथा सूचना प्रविधि मन्त्रालयले फागुन 18 गते जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको थियो, नेपाल सरकारले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहसँग वार्ताद्वारा समस्या समाधान गर्न माननीय गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकत्वमा सम्माननीय प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई सदस्य रहने गरी 2 सदस्यीय वार्ता टोली गठन गरिएको छ भनेर मन्त्री पार्वत गुरुङले विज्ञप्ति जारी गरेका थिए। अहिले नेपाल सरकारसँग वार्ता गरेर सहमति गरेपछि जारी गरिएको प्रेस नोटमा भनिएको छ, नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीका बीच 3 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। उक्त सहमतिमा नेपाल कम्युनिस्ट पार्टीले आफ्ना सम्पूर्ण राजनीतिक विषयहरूको समाधान संवादका माध्यमबाट गर्ने, आफ्ना सम्पूर्ण राजनीतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने र नेपाल सरकारका तर्फबाट लगाइएको नेपाल कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध हटाउने, सम्पूर्ण बन्दीको रिहाई र मुद्दा खारेजी लगायतका विषयहरू रहेका छन्। सहमतिको विस्तृत विवरण यही फागुन 21 गते दिनको 2 बजे विशेष समारोहबीच सार्वजनिक गरिनेछ। उक्त समारोहलाई नेपाल सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट उक्त पार्टीका महासचिव कमरेड विप्लवले सम्बोधन गर्नुहुनेछ। मिति 20 फागुन 2077 जारी गरेको यस विज्ञप्तिमा माननीय रामबहादुर थापा गृहमन्त्री तथा सरकारी वार्ता टोली प्रमुख र कमरेड प्रकाण्ड प्रवक्ता तथा वार्ता टोली प्रमुख नेपाल कम्युनिस्ट पार्टीले हस्ताक्षर गरेका छन्। यसरी वार्ता टोली गठन भएको 18मा र त्यसको पर्सिपल्ट नै 20 तारिकमा नै भएको यो सम्झौता अति हतारमा गरिएको सम्झौता जस्तो देखिएको छ। अहिले नेकपाको विप्लव समूहसँग सम्झौता गरेर उनीहरूलाई मूलधारमा ल्याए जस्तै यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले सीके राउतसँग पनि वार्ता गरेर उनले नेतृत्व गरेको पार्टीलाई पनि मूलधारको राजनीतिमा ल्याएका थिए।
हामी बुद्धका सन्तान हौँ। अहिंसा हाम्रो रगरगमा बसेको छ। अहिंसा हामीले कसैले सिकाउनै पर्दैन। अहिंसा भनेको हाम्रो शरीरभित्र अन्तर्निहित भएर नै बसेको छ। हामी तराईमा जाउँ या पहाडमा जाउँ, जहाँ जाँदा पनि।
यसअघि यही फेब्रुअरी 20 तारिक शनिबारको दिन विप्लवले हस्ताक्षर गरेको एक विज्ञप्ति सार्वजनिक भएको थियो, जसमा सरकारसँग संवाद र वार्ताका लागि आफूहरू सकारात्मक रहेको विप्लवले बताएका थिए। त्यसपछि नेपाल सरकारले यसलाई सकारात्मक रूपमा लिएर अगाडि बढ्ने संकेत देखाएको हो। सो विज्ञप्तिको भोलिपल्ट आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले सो कुराको पुष्टि पनि गरेका छन्। प्रधानमन्त्री ओलीले पाँचौं इन्द्रदह पर्यटन महोत्सवमा बोल्दै प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव समूहसँग वार्ता हुने कुरामा केहीलाई छटपटी भइरहेको बताएका थिए। नेकपाको प्रचण्ड नेपाल समूहका नेतातर्फ संकेत गर्दै प्रधानमन्त्री ओलीले विप्लव समूहलाई वार्तामा ल्याउन लाग्दा उनीहरू आत्तिएको बताएका हुन्। त्यस्तै उनले सरकारलाई अवरोध गर्नेहरू पार्टीबाट बाहिरिएपछि देश र जनताको पक्षमा काम हुन थालेको दावी समेत गरेका थिए।
त्यसअघि शनिबार जारी गरिएको विप्लव समूहको विज्ञप्तिको पूर्ण पाठ यस्तो रहेको छ। नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय समितिको लेटर प्याडमा जारी गरिएको प्रेस विज्ञप्तिमा भनिएको छ, हाम्रो क्रान्ति राष्ट्र, समाज अग्रगामी रूपान्तरण एवं जनसमुदायको हित र अधिकारको लागि गरिएको सचेत पहल हो। यसको प्रक्रियामा आम जनसमुदायमा सहज गतिविधि र कार्यक्रम गर्ने वातावरण बन्ने अवस्थामा हाम्रो पार्टी सरकारसँग संवाद र वार्ताको लागि सकारात्मक रहेको विषय सबैमा जानकारी गराउँदछौँ। क्रान्तिकारी अभिवादन सहित विप्लव महासचिव। मिति 8 फागुन 2077। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वको सरकारले विप्लव समूहलाई आतंककारी समूह भनेर सो समूहमाथि प्रतिबन्ध लगाएको थियो। गत 2075 साल फागुन 8 गते विप्लव समूहलाई प्रतिबन्ध लगाइएको थियो। यसरी प्रतिबन्ध लगाएपछि सरकारी सुरक्षा संयन्त्रले धरपकड र कारवाही गर्दै आएको यो समूह केही समयदेखि निकै नै आक्रामक देखिएको थियो। केही समय अघि मात्रै मोरङमा एकजना शिक्षकको हत्या गरिएपछि विप्लव समूहको विरुद्ध जनदबाव पनि सिर्जना भएको थियो। त्यसको साथसाथै सुरक्षा निकायले सो समूह आतंक फैलाउन उद्यत रहेको निष्कर्ष समेत निकालेको थियो। यसअघि गत माघ 20 गते खानेपानी मन्त्री मणि थापाले नक्कु कारागार पुगेर विप्लव समूहका नेता हेमन्त प्रकाश ओली सुदर्शनलाई भेटेका थिए। यो भेटपछि नै विप्लवसँग वार्ताको माहौल तयार भएको पनि बुझिएको छ।
यो जङ्गली राजलाई छुट दिन सकिन्न। उहाँहरूले गरे चाहिँ क्रान्ति, उहाँहरूले यहाँ मान्छे निर्दोष मान्छे मारे चाहिँ बौद्ध क्रान्तिका लागि, अनि उहाँहरूले चाहिँ जथाभावी गर्दै कानुनमा हिँड्दा कोही झुकेर पर्न गयो, नियन्त्रणमा लिन खोज्दा खोज्दै भने त्यो चाहिँ दमन।
देशप्रति इमान्दारिता हुनुपर्छ, जनताप्रति इमान्दारिता हुनुपर्छ, विकासप्रति इमान्दारिता हुनुपर्छ, देशमा शान्ति सुव्यवस्था कायम गर्ने कुरामा इमान्दार हुनुपर्दछ र सबैले योगदान गर्नुपर्दछ। राष्ट्रिय एकता कायम गर्ने कुरामा, देशलाई एकजुट बनाएर लाने कुरामा एकताबद्ध हुनुपर्दछ। हतियार उठाइरहेका, व्यवस्थाको विरोध गरिरहेका विप्लव समूहका नेता विप्लवले सरकारसँग वार्ता गर्छौँ, हामी वार्ता गरेर समाधानमा जान्छौँ भनेर वक्तव्य निकालेछन्। कतिपयलाई आतङ्क छायो, विप्लवलाई प्रयोग गरौँला कि भनेको त वार्ता गरेर समस्या समाधान गर्छु पो भन्न थाले। यो त देश त साँच्चै हरेक हिसाबले अगाडि बढ्छ क्या हो। पृथकतावादको कुरा गरिरहेको सीके राउत पृथकतावाद छोडेर राष्ट्रिय राजनीतिको मूलधारमा आउँछु भने अब विप्लव वार्ता गर्छु भन्दैछन्। केहीलाई छटपटी भएको छ।
सरकारले 2075 साल फागुन 28 गते विप्लव नेतृत्वको समूहलाई प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। यो निर्णय गर्नुको मुख्य कारण त्यसको 2 हप्ता अघि अर्थात् 2075 साल फागुन 11 गते ललितपुरको नक्खु स्थित एनसेल टावर नजिकै गरिएको विस्फोट थियो। त्यस घटनामा बाटोमा हिँडिरहेका एकजनाको ज्यान समेत गएको हुनाले सो पार्टीको गतिविधि सर्वसाधारणको जीवधनको सुरक्षामा खतरा रहेको निष्कर्ष निकाल्दै सरकारले प्रतिबन्ध लगाएको थियो। सरकारले विप्लव समूहलाई प्रतिबन्ध लगाउनुका साथसाथै यसका धेरै नेता कार्यकर्ताहरूलाई पक्राउ गरे पनि यसको ध्वंसात्मक गतिविधिहरू भने निरन्तर चलिरहेको छ। गत जेठमा राजधानीमा विस्फोट गराउने तयारी गरिरहेको बेला विस्फोट भएर सो समूहका 6 जनाको ज्यान समेत गएको थियो। त्यस्तै ललिता निवास प्रकरणमा मुछिएका शोभाकान्त ढकाल अनि वैदेशिक रोजगार व्यवसायी महासंघका अध्यक्षको घरमा भएको विस्फोटमा पनि सोही समूहको संलग्नता देखिएको छ। यो समूहका नेता कार्यकर्ताहरू पक्राउ परे पनि विप्लव समूहका महासचिव नेत्रविक्रम चन्द विप्लवलाई भने प्रहरीले पक्राउ गर्न सकेको छैन। अनि पार्टीका धेरै केन्द्रीय स्तरका नेताहरू पनि अहिले पनि जेलमा नै रहेका छन्। यसरी पक्राउ परेका र जेलमा रहेका केही केन्द्रीय सदस्यहरूमा प्रज्वल भनिने माइला लामा, हितमान भनिने नवीन विक, आदर्श भनिने चुडामणि ओली, प्रज्वलन, विजय भनिने बसन्त श्रेष्ठ, भ्रिकुटी भनिने धीरेन्द्र उपाध्याय, सुदर्शन भनिने हेमन्त प्रकाश ओली, सिलु भनिने उमा भुजेल, वीरगञ्ज भनिने चन्द्रबहादुर चन्द अनि रणवीर भनिने भरत बम रहेका छन्। सो समूहका केही नेता कार्यकर्ताहरू प्रहरी कारबाहीमा मारिएका पनि छन्। यसरी मारिनेमा सर्लाहीका कुमार पौडेल र भोजपुरका निरकुमार राई छन्।
यी सबै घटनाबीच विप्लवसँगको वार्ता र सो पार्टी आतंक छोडेर मूलधारमा कसरी आउला भन्ने सर्वसाधारणमा चासोको विषय बनेको छ। कतिपयले विप्लवले वार्ता गरेर आफ्ना नेतालाई छुटाउने चाल मात्रै चलेको हो भनेर आशंका पनि गरेका छन् भने कतिपयले विप्लवले पनि सरकारमा आफ्नो भाग खोजेको पनि दावी गरिरहेका छन्। यति हतारमा र यति छिटो कसरी सम्झौता भयो होला? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।